हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूलाई खुमेश सुवेदी अफिसियल च्यानलमा स्वागत छ। सदाको झैँ आज पनि नयाँ र पृथक विषयवस्तुको साथमा यहाँहरूको माझमा उपस्थित भएको छु। अवश्य पनि यहाँहरूको जीवनमा मैले ल्याएका कुराहरू केही न केही उपयोगी भने पक्कै भएका होलान्। मैले आशा लिएको छु आजको विषयले पनि यहाँहरूको जीवनमा केही न केही सकारात्मक खालको परिवर्तन ल्याउन सक्नेछ अथवा केही न केही सकारात्मक खालको विचार यहाँहरूको मनमा उब्जाउन सक्नेछ। तसर्थ यहाँहरूलाई आजको विषयमा म प्रवेश गराउन चाहन्छु। आउनुहोस्, आजको विषयमा प्रवेश गरौँ। तपाईँ हामी सबैजनालाई आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई बदल्न मन छ। जीवनमा जो कोही पनि कायापलट होस् भन्ने चाहन्छ, तर जीवन यस्तो कुरा हो जुन एकैपटक कायापलट भन्ने हुँदैन। तपाईँले आफ्नो जीवनलाई कायापलट बनाउनलाई, जीवन नै परिवर्तन गर्नको लागि केही महत्त्वपूर्ण कामहरू आफ्नो लागि गर्नुपर्ने हुन्छ, या भनौँ केही महत्त्वपूर्ण कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ जसले गर्दा तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ। हामीले जिन्दगी बदल्नलाई मात्र सोचेर मात्रै जिन्दगी अवश्य पनि बदलिँदैन। जिन्दगी बदल्नको लागि केही त्याग, केही तपस्या, केही न केही कुराहरू तपाईँले आफ्नो जीवनमा ल्याउनै पर्छ जसले गर्दा तपाईँको जीवन परिवर्तन चाहिँ हुन सक्छ या बदलिन सक्छ। हामीले सफल व्यक्तिहरूलाई हेरिरहेका हुन्छौँ, उनीहरूको जीवनलाई हेरेका हुन्छौँ र उनीहरूको जीवन हेर्दै गर्दा म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको हुन्छ। तर उनीहरूको जीवन बदलिएको कसरी रहेछ त, उनीहरूले जीवन बदल्नको लागि के गरे, हामीले यो कुरा बुझ्न एकदमै जरुरी छ। हामीले कुनै पनि कुरा सजिलै र सरल तरिकाले भइ नै हाल्छ भन्ने जस्तो गर्छौँ, तर जिन्दगी बदल्ने कुरा, जिन्दगी नै बदलिने कुरा त्यति सहज र त्यति सरल कुरा भने अवश्य पनि होइन। तसर्थ जिन्दगी बदल्नको लागि, तपाईँको जीवन बदल्नको लागि केही त्यस्ता टिप्सहरू छन्, केही त्यस्ता कुराहरू छन् जुन म तपाईँहरूको माझमा राख्नेछु। अवश्य पनि तपाईँले ती कुरालाई आफ्नो जीवनमा लागू गर्नुभयो भने म विश्वस्त छु तपाईँको जीवन बदलिनेछ। आउनुहोस्, के होला त ती कदमहरू, कस्ता कदमहरू चाल्दै गर्दा तपाईँ हाम्रो जीवन बदलिन सक्छ, यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा तपाईँले आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने तपाईँको पहिलो कदम, तपाईँ नेगेटिभ मान्छेहरूसँग टाढा बस्नुपर्छ। नेगेटिभ मान्छेले तपाईँको माइन्डलाई पनि नेगेटिभ बनाइदिन सक्छन्, तपाईँको सोचाइलाई नेगेटिभ बनाइदिन सक्छन्, तपाईँको कदमलाई नेगेटिभ वेतर्फ बढाइदिन सक्छन्। तसर्थ त्यस्ता मान्छेहरू तपाईँको जीवनमा हुनु हुँदैन। त्यस्ता मान्छे यदि छन् भने पनि तपाईँ तीभन्दा सयौँ कदम तपाईँ चाहिँ टाढा भाग्नुपर्छ या बस्नुपर्छ। हामीले भन्छौँ नि, सङ्गत अनुसारको फल पाइन्छ भन्छौँ नि। तपाईँले नेगेटिभ माइन्ड भएका मान्छेसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँको जीवनमा पनि त्यो नेगेटिभ खालकै कुराहरू आइ नै रहन्छ। मैले योभन्दा अगाडि पनि कस्तो खालको साथीहरू बनाउने भन्ने विषयमा योभन्दा अगाडि एउटा भिडियो बनाएको छु। तपाईँले त्यो माथि आई बटनमा गएर कस्तो साथी बनाउने त भन्ने विषयमा त्यो भिडियोलाई हेर्नुहोला। अवश्य त्यहाँबाट पनि तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। तसर्थ तपाईँले पहिलो नम्बरमा बुझ्नुपर्ने कुरा भनेको, यदि तपाईँले आफ्नो जिन्दगीलाई बदल्न चाहनुहुन्छ भने तपाईँको साथी सर्कल अथवा तपाईँसँग भएका नेगेटिभ व्यक्तिहरूबाट तपाईँ टाढा बस्नुपर्छ, होइन? मान्छेहरूले सकारात्मक कुरा अथवा राम्रो कुराहरू सिकाउन बडो टाइम लगाउँछन्, सिकाउँदैनन्, तर नकारात्मक कुराहरू, नराम्रो कुराहरू तपाईँलाई एकदमै चाँडो सिकाइदिन्छन्, होइन? अब त्यो कुरालाई सिक्ने कि नसिक्ने त्यो तपाईँको हातको कुरा हो। तपाईँले नेगेटिभ कुरालाई लिनुहुन्छ भने तपाईँको जीवनमा नेगेटिभ कुराहरू मात्रै आउँछन्, नेगेटिभ खालको समस्याहरू मात्रै आइरहेछन्। तपाईँले एउटा कुनै कुरामा नेगेटिभ तरिकाले तपाईँ लाग्नुभयो अथवा एउटा समस्यामा तपाईँ फस्नुभयो भने त्यो समस्यालाई समाधान गर्दै गर्दा फेरि अर्को समस्या तपाईँमाथि आइपर्छ, अर्को समस्याले तपाईँलाई थिचिराख्छ। तसर्थ तपाईँले आफ्नो जीवनलाई बदल्नु छ भने एकदमै मनन गर्नुहोला, तपाईँले नेगेटिभ माइन्ड भएका साथीहरूलाई आजदेखि त्याग्नुपर्छ। यस्ता मान्छेबाट तपाईँ चाहिँ सयौँ कोस पर भाग्नुपर्छ। यदि यो गर्न सक्नुभयो भने तपाईँको जीवन अवश्य पनि बदलिनेछ। म यो कुरामा विश्वस्त छु। नोट गर्नुहोला, नेगेटिभ माइन्ड भएको मान्छेसँग कृपया सङ्गत नगर्नु। त्यसै गरी दोस्रो नम्बरमा तपाईँ आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने तपाईँले दोस्रो कदमको रूपमा तपाईँको सपना पुरा गर्नको लागि 100% दिनुहोस्। तपाईँको लक्ष्य पुरा गर्नको लागि 100% दिनुहोस्। तपाईँले कुनै पनि कसुर बाँकी राख्नु हुँदैन कि तपाईँको सपना पुरा गर्नको लागि। तपाईँले यदि तपाईँको सपना ठुलो चाहिँ छ, तर त्यो सपना पुरा गर्नको लागि तपाईँले आफूले कुनै पनि मेहनत गर्नुभएको छैन, सपना मात्रै ठुलो राखेर तपाईँको सपना आफै पुरा हुन्छ भन्ने त पक्कै पनि होइन। अवश्य पनि सपना आफै पुरा चाहिँ हुँदैन। सपना पुरा गर्नको लागि तपाईँले केही न केही त गर्नै पर्छ। तपाईँ जे पनि गर्नुहुन्छ त्यो कामलाई तपाईँले 100% चाहिँ दिनुपर्छ। 100% दिनुभयो भने तपाईँ अवश्य पनि सफल बन्न सक्नुहुन्छ या तपाईँको जीवन अवश्य पनि बदलिन सक्छ। त्यसैले तपाईको सपनालाई पुरा गर्नको लागि 100% मेहनत अथवा 100% तपाईले लगाव चाहिँ दिनैपर्छ। यो कुरालाई पनि तपाईले टिपोट गर्नुहोला। तपाईको जीवन बदल्न सक्ने दोस्रो कदमको रूपमा यसलाई तपाईले लिन सक्नुहुन्छ। त्यसैगरी तेस्रो नम्बरमा तपाई आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने तपाई सदैव विनम्र हुन सक्नुपर्छ। मान्छेहरू विनम्र हुन नसक्दै गर्दाखेरि धेरै कुराहरू गुमाइरहेका हुन्छन्। कतिपय अवस्थामा उसले राम्रो सम्बन्ध गुमाइरहेको हुन्छ, कतिपय अवस्थामा थुप्रै कुराहरू उसको हातबाट गुमिरहेको हुन्छ। रिसाहा, घमण्डी, झोडी व्यक्तिहरूसँग पक्कै पनि कोही मान्छे नजिक हुन्छन् जस्तो मलाई लाग्दैन। तसर्थ तपाई एकदमै विनम्र बन्न सक्नुभयो, जोसँग पनि त्यही खालको व्यवहार गर्न सक्नुभयो, नम्रतापूर्वक तपाई प्रस्तुत हुन सक्नुभयो भने तपाई अवश्य पनि सफल हुन सक्नुहुन्छ। तपाई अवश्य पनि त्यो कुरालाई लिएर तपाईको जीवनमा तपाईले सकारात्मक सुधार ल्याउन सक्नुहुन्छ, अर्थात् तपाईको जीवन बदलिन सक्छ। त्यसैले तपाईको जीवनलाई बदल्न सक्ने तेस्रो स्टेपको रूपमा तपाईले यो कुरालाई लिन सक्नुहुन्छ। त्यसैगरी चौथो स्टेपमा तपाईले आफ्नो जीवन बदल्नको लागि गरेका गल्तीसँग नडराउनुहोस्। जीवन बदल्नका लागि गरेका गल्तीसँग नडराउनुहोस्। बुझ्नुभयो नि? जीवन बदल्नका लागि गरेका गल्तीसँग नडराउनुहोस्, तर जीवन बिगार्नका लागि, जीवन बिगार्न सक्ने गल्तीसँग चाहिँ तपाईँ डराउनु जरुरी छ। तपाईँले सकारात्मक परिवर्तन ल्याउनको लागि जीवनलाई तपाईँले कायापलट गराउँछु भन्नुभएको छ, मेहनतै नगरी, तपाईँ प्रयास नै नगरी तपाईँ सफलता पक्कै पनि हुन सक्नुहुन्न। र त्यो गर्दै गर्दा तपाईँको जीवनमा केही अब्स्ट्याकलहरू आउन सक्छन्, केही समस्याहरू आउन सक्छन्। त्यो बेलामा तपाईँ फेलियर बन्न पनि सक्नुहुन्छ। त्यस्तो कुरामा चाहिँ गल्ती भयो भनेर तपाईँ डराउन चाहिँ जरुरी छैन। तपाईँले आफ्नो जीवनलाई बदल्नको लागि जति तपाईँले प्रयास गर्नुभएको छ, तपाईँ जतिपटक फेल भए पनि तपाईँ फेरि उठेर तपाईँले त्यो प्रयास फेरि गर्नुपर्छ। अगेन एन्ड अगेन एन्ड अगेन तपाईँ फेरि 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 पनि तपाईँले चाहिँ मेहनत गर्दै जानुभयो, प्रयास गर्दै जानुभयो भने तपाईँ सफल हुनुहुन्छ। तसर्थ जीवन बदल्नको लागि गरिएका गल्तीसँग कृपया नडराउनु होला, तर जीवन बिगार्न सक्ने गल्तीहरूसँग चाहिँ तपाईँ डराउनु जरुरी छ। यो कुरालाई एकदमै अनुसरण गर्नुहोला। तपाईँले चौथो नम्बरको यो एकदमै महत्त्वपूर्ण स्टेपको रूपमा तपाईँले यसलाई लिन सक्नुहुन्छ। त्यसै गरी पाँचौँ नम्बरको कदमको रूपमा तपाईँले लिन सक्नुहुन्छ, तपाईँ जति सक्नुहुन्छ आफूले स्किल सिक्ने प्रयास गर्नुहोस्। जोसँग स्किल छ, जोसँग क्षमता छ, जोसँग दक्षता छ, त्यो मान्छे कहिल्यै पनि विफल भएको हामी देख्दैनौँ। एउटा मसँग बोल्ने कला छ भने मेरो बोल्ने कलालाई जति सक्दो मैले निखार्नको लागि मैले मेहनत गरेँ भने अवश्य पनि म सायद विफल हुँदिनँ होला। मैले जीवनमा केही न केही गर्न सक्छु होला। तपाईँले जति सक्नुहुन्छ स्किल चाहिँ तपाईँले सिक्न जरुरी छ। ए यो त मलाई आउँदैन, ए म त गर्न सक्दिनँ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ तपाईँले क्रिएट गर्नु हुँदैन। हो, मान्छे सबै कुरामा दक्ष हुँदैन, सबै कुरा मान्छेले सिक्न सक्छ भन्ने चाहिँ होइन, तर तपाईँको जीवनमा आवश्यक हुने, तपाईँको जीवनमा कुनै न कुनै ठाउँमा चाहिने कुराहरू चाहिँ तपाईँ सिक्न सक्नुपर्छ। तपाईँले सोचेर मात्रै चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्न। जो दक्ष व्यक्ति छन्, जोसँग स्किल छ, जोसँग क्षमता छ, जोसँग ज्ञान छ, जोसँग सिप छ, त्यो व्यक्ति आजसम्म विफल भएका रेकर्ड छैन। त्यो व्यक्तिले आजसम्म दुःख पाएको रेकर्ड छैन। त्यो व्यक्ति एक छाक खान नसक्ने भएको रेकर्ड छैन। तसर्थ स्किल चाहिँ सिक्न जरुरी छ। केही न केही सिप, केही न केही ज्ञान चाहिँ तपाईँले सिक्न जरुरी छ। यदि तपाईँसँग यो हुन सक्यो भने तपाईँको जीवन तपाईँले बदल्न सक्नुहुन्छ, तपाईँको जीवनमा कायापलट हुन सक्छ। तसर्थ पाँचौँ नम्बरको स्टेपमा तपाईँले यो कुरालाई लिन सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी छैटौँ नम्बरमा, छैटौँ कदमको रूपमा तपाईँले लिन सक्नुहुन्छ, मैले अघि केही न केही सिक्नुपर्छ, स्किल डेभलप गर्नुपर्छ भने जस्तै तपाईँले त्यो सिक्नको लागि आफूमाथि बढीभन्दा बढी लगानी गर्नुहोस्। हामीले देख्छौँ, हामीले कतिपय कुरा हाम्रो लगानी चाहिँ कस्तो हुन्छ भने कुनै पनि लग्जरियस कुराहरूमा हामी खर्च गरिरहेका छौँ, लगानी गरिरहेका छौँ। मसँग अहिले एन्ड्रोइड फोनले काम गरिरहेको छ, तर मलाई आइफोन किन्नु मन छ। मसँग एउटा ठिकठिकैको बाइक छ, तर मलाई चाहिँ तपाईँको भनौँ न एकदमै ठुलो बाइक किन्नु मन छ। बाइकले काम चलिरहेको छ, मलाई कार किन्नु मन छ। मेरो त्यो आवश्यकता चाहिँ होइन, तर म चाहिँ त्यो कुराहरू लिन्छु भनेको मतलब विलासी कुराहरू। त्यो खासमा त्यसले तपाईँको दक्षता वृद्धि गर्दैन। त्यो इन्भेस्ट त भयो तपाईँको, त्यसले चाहिँ तपाईँको इच्छा, मनोआकाङ्क्षा, तपाईँको मनको इच्छा त तपाईँले पुरा गर्न पाउनुभयो, पुरा भयो, तर तपाईँले कोही अप्ठ्यारो पर्दै गर्दा त्यसले तपाईँलाई के चाहिँ दिन्छ त? तसर्थ मैले भन्न खोजेको फेरि त्यो कुराहरू किन्ने नै होइन, त्यो कुरा प्रयोग गर्ने भन्ने होइन। तपाईँ सफल हुँदै गर्दा तपाईँको आवश्यकता बढ्दै जाला, त्यो बेलामा तपाईँले ती सबै कुराहरू उपभोग गर्दै जाने हो। तर तपाईँ अहिले एउटा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ एउटा अगाडि बढ्ने सिलसिलामा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो लागि लगानी गर्नुहोस्। अर्थात् तपाईँले कुनै न कुनै सिपको लागि, कुनै न कुनै ज्ञानको लागि तपाईँ लगानी गर्नुपर्छ। यदि कोही सिक्ने कुराहरू छ, कहीँ कतै सिकाएको कुरा छ भने त्यहाँ तपाईँ पुग्नुहोस्। त्यहाँ केही कुरा लगानी, केही तपाईँले पैसा लगानी गर्नुपर्छ, तपाईँले केही त्यहाँ पे गर्नुपर्छ भने पनि पे गर्नुहोस्, किनभने तपाईँले त्यहाँबाट दुईवटा कुराहरू तपाईँले केही न केही सिक्नुहुन्छ। आज तपाईँहरूसँग मैले यो भिडियो बनाउँदैछु। यो भिडियो बनाउँदै गर्दा मैले अनलाइन क्लासबाट 10 दिनको अनलाइन क्लासमा मैले सिकेको छु, होइन? त्यहाँबाट मैले एडिटिङको पाटो सिकेको छु, त्यहाँबाट मैले चाहिँ क्यामेराको कुराहरू सिकेको छु, थुप्रै कुराहरू मैले सिकेको छु। मैले त्यो कुरा मैले आफूले लगानी गरेँ। यदि म त्यसो गर्दिनँ थिएँ भने म आज यसरी बोल्नलाई पनि मलाई गाह्रो हुन्थ्यो, कसरी मैले क्याप्चर गर्थेँ त्यो पनि मलाई गाह्रो हुन्थ्यो। युट्युबमा आज म जति गर्दै गएको छु, म जति अगाडि बढिरहेको छु, त्यति बन्न, त्यति अगाडि बढ्न मलाई चाहिँ गाह्रो हुन्थ्यो। तसर्थ तपाईँले आफूमाथि लगानी गर्न सक्नु भनेको तपाईँको जीवन बदल्न सक्नु हो। तसर्थ जीवन बदल्न सोचेर मात्रै हुँदैन, जीवन बदल्नको लागि तपाईँले यी कुराहरूलाई तपाईँले लागू गर्न सक्नुपर्छ। हामी कसैको पनि कुनै पनि सफल व्यक्तिको जीवन यत्तिकै कायापलट भएको भन्ने पक्कै पनि होइन। ती मान्छेहरूले पनि केही न केही सङ्घर्ष गरे, आफ्ना लागि लगानी गरे, केही न केही सिप सिके, तब मात्र ती मान्छेहरू आज सफल छन्। हामीले सफल भएका व्यक्तिहरूको ईर्ष्या गरेर मात्रै हुँदैन, सफल ऊ जस्तै म पनि सफल बन्छु भनेर नक्कल गरेर मात्रै हुँदैन। तपाईँ जति तपाईँले आफूले नलेज लिन सक्नुहुन्छ, जति तपाईँले चाहिँ आफूले चाहिँ स्किल डेभलप गर्न सक्नुहुन्छ, त्यति तपाईँ सफल बन्न सक्नुहुन्छ। जीवन बदल्ने यो यत्तिकै मजाकको कुरा चाहिँ पक्कै पनि होइन। जीवन बदल्छु भनेर तपाईँले सोचेर मात्रै पक्कै पनि हुँदैन। जीवन बदल्छु भनेर सुतेर सपना देखेर मात्रै पनि पक्कै हुँदैन होला। जीवन बदल्नको लागि तपाईँले केही न केही गर्न जरुरी छ। तसर्थ तपाईँको जीवन बदल्ने कुरामा तपाईँको साथी सर्कलको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। तपाईँले आफूले कुनै पनि टार्गेट सेट गर्नुभएको छ, तपाईँको कुनै पनि सपना छ भने त्यसको लागि तपाईँले 100% मेहनत गर्न जरुरी छ। तपाईँ सदैव विनम्र बन्न जरुरी छ। तपाईँ त्यहाँ रिस, राग, झगडा होइन, तपाईँ चाहिँ जोसँग पनि विनम्रपूर्वक तपाईँ चाहिँ प्रस्तुत हुन जरुरी छ। तपाईँ अगाडि बढ्नको लागि तपाईँले पटक पटक गल्ती गर्नुहोस्, गल्तीसँग नडराउनुहोस्। र अघि नै भने मैले, तपाईँ सकेसम्म स्किल सिक्नुहोस्, तपाईँ जति सक्दो तपाईँले ज्ञान लिनुहोस्, नलेज लिनुहोस्, कुनै न कुनै तपाईँले सिप सिक्नुहोस्, त्यसले तपाईँलाई सफल बनाउँछ। र यो गर्नको लागि तपाईँले जति सक्नुहुन्छ तपाईँले आफ्नो लागि लगानी गर्नुहोस्। यो लगानी तपाईँको अवश्य पनि खेर जाँदैन। तपाईँले जीवन बदल्नको लागि गरेको लगानी पक्कै पनि खेर जाँदैन। तपाईँले यी सबै कुराहरू गर्दै गर्दा पनि तपाईँ सफल हुन सक्नु भएन भने पनि तपाईँले हिम्मत हार्नु हुँदैन। तपाईँ पटक पटक तपाईँले चाहिँ मेहनत गर्नुहोस्, तपाईँ पटक पटक तपाईँ अगाडि बढ्नको लागि प्रयास गर्नुहोस्, प्रयासरत रहनुहोस्, तपाईँ सफल हुनुहुन्छ। मैले अघि नै भने, जीवन बदल्ने भनेको सपना मात्रै होइन, सपना देखेर मात्रै हुँदैन। सपनालाई पुरा गर्नको लागि तपाईँले मैदानमा उत्रिनु जरुरी छ, तपाईँले मेहनत गर्नु जरुरी छ, अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। हवस् त, यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि यहाँहरूलाई यो कुराले कहीँ न कहीँ मनमा छोएको हुनुपर्छ। यदि यहाँहरूलाई मन पर्यो भने कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि जनाइदिनु होला। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा यहाँहरूको माझमा अर्को पटक अझ पृथक अझ गजबको विषयहरू समेटेर ल्याउनेछु, जसले यहाँहरूको जीवनमा केही न केही सुधार ल्याउनको लागि मद्दत पुर्याउनेछ, यहाँहरूको सोचमा केही न केही परिवर्तन ल्याउनको लागि मद्दत पुर्याउनेछ, यहाँहरूको जीवनमा हलचल मच्याउन सक्नेछ। यस्ता यस्ता विषयहरू म लिएर आउने नै छु र यस्तै विषयहरू चाहनुहुन्छ भने मलाई कृपया फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हुन्छ, अहिले म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।